बुढा, ए बुढा, होइन कहाँ गयो मान्छे? आमै, कस्तो खालको मान्छे तिमी?
हेर न फता कस्तो टर्सिएको। गएको छैन, कतै पनि गएको छैन। म जान्छ भनेर तिमीलाई डर लाग्यो, छोडेर जाँदैन। छोडेर जाने भए तिमीलाई लभ गरेर भगाउने नै थिएन नि।
चुप लाग, धेरै नगर है तिमी। म अफिस जान्छु, तिमी चाहिँ ल बैंकको किस्ता तिर्न जानु। ए बुढा,
किन बुढी?
के खाउला जस्तै गरी हेर्या।
आज कस्तो राम्रो देखेको छ तिमी, त्यो क्या तिर्नु पर्न पनि तगडा।
साँच्चै म आज त्यस्तै राम्रो देखिएकी छु।
हप्तामा एक पटक
हप्तामा एकपटक के?
झुट बोल्छु,
ए तिमीले मलाई जिस्काएको? हँ, मेरो नाम के हो थाहा छ होइन राम्रैसँग?
अनुहार हेर्दै थाहा हुन्छ नि, सधैँ रिसाइरहेको हुन्छ झोक माया।
त्यही त, मलाई झोक चलायो भने के हुन्छ थाहा छ होइन?
थाहा छ, थाहा छ।
ल अफिस गएँ म।
बाई गर्नुपर्छ? पर्दैन पर्दैन, यसलाई झोक चलाउनु हुँदैन रहेछ।
आदरणीय जनसमुदायहरू, अब हाम्रो देशमा कोही गरिब हुने छैन, किनभने सरकारले गरिबी भन्ने शब्द नै शब्दकोशबाट हटाउँदैछ।
नेताज्यू, गरिबी शब्दलाई हटाउने कि गरिबलाई हटाउने? अलिक प्रश्न पारिदिनुहोस् न।
अब कुनै नेपालीले खान नपाएर मर्न नपरोस् भन्ने सरकारको धारणा छ।
वा नेताज्यू, तपाईँको भाषण त साकार भयो।
ए फुच्चे, किन?
किनकि तपाईँ त्यहाँ भाषण गर्दै हुनुहुन्छ, यहाँ एकजना खाना नपाएर बेहोस भइसक्यो।
उहाँलाई तुरुन्त अस्पताल लगिहाल्नुहोस् त।
के अस्पताल लैजानुहुन्छ? तपाईँको भातृ सङ्गठनले बन्द गरेको छ, त्यही भएर त म स्कुलबाट फर्केर आएको।
क्या हो नेताज्यू, यता तपाईँ ठुल्ठुला भाषण दिनुहुन्छ, उता तपाईँका कार्यकर्ताहरूले बन्द गरिराखेका छन्। यस्तो काम कहिले बन्द गर्नुहुन्छ?
यस्तो काम हुँदैन भन्ने हाम्रो मान्यता छ। उहाँलाई तुरुन्त अस्पताल लगिहाल्नुहोस् त।
धेरै ढिलो भयो, उहाँ त यो संसार छोडेर गइसक्नु भयो।
तपाईँले भन्न खोजेको के हो?
तपाईँले सुन्नु खोजे के?
भन्न खोजेको कुरा भन्नुहोस् न पहिला।
तपाईँले सुन्नु खोजे के?
भन्न खोजेको कुरा भन्नुहोस्, धेरै किचकिच नगर्नुहोस्।
के हँसाउने? उताको पसलमा चामल किलोको 50 रुपियाँ, अनि तपाईँको पसलमा 60 रुपियाँ।
उतै जानुहोस् न त, यता किन आउनुभएको?
सरकारले तोकेको रेटभन्दा बढी लिन पाइन्छ?
सरकारले के के भन्छ भन्छ, सरकारको कुरा गरेर पनि साध्य लाग्छ? सरकारको कुरा कसले मानेछ?
त्यसो भनेर हुन्छ? नीति नियम कानुन त मान्नु पर्यो नि।
ल ल, धेरै कानुनको कुरा नगर्नुहोस्। कानुन मिच्ने सबभन्दा पहिला नेताहरू नै हुन्।
नेताले कानुन मिचे भन्दैमा तपाईँहरूले चामलमा भाउ बढाउन मिल्छ त? हेर्नुहोस्, यस्तै नराम्रो काम गर्नुभयो भने
सरकारले पुरस्कार दिन्छ।
त नराम्रो काम गर्नेलाई पनि कहीँ पुरस्कार दिन्छ?
तपाईँलाई थाहा नै रहन्छ, बरु यसो पत्र पत्रिका पढ्ने गर्नुहोस् न दाइ।
ल अब अबदेखि आइँदैन तपाईँको पसलमा।
नआए नआउनुहोस्, के घुर्काइरा?
ओ नेताज्यू,
के हो?
गरिबी कसरी हटाउने भनेर भाषण गर्नुहुन्छ, तर हेर्नुहोस् त चामलको भाउ पसलै पछि फरक छ।
हेर्नुहोस्, यस्तो सानो तिनो कुरामा नअल्मलिनुहोस्, जति भन्छन् त्यति तिरिदिनुहोस्। समय खराब छ।
जति भने नि तिर्न त हुन्थ्यो नि नेताज्यू। तपाईँहरूको जस्तो मिटिङ भए पनि नभए पनि हाम्रो भत्ता आउँदैन।
उहाँले भत्ता खाएको तपाईँ किन रिस गर्नुहुन्छ? चुनाव जित्न उहाँले कति पैसा खर्च गर्नुभयो तपाईँलाई थाहा छ?
फेरि उहाँहरूलाई जति महँगी भए पनि जति नेपाल बन्द भए पनि केही असर पर्दैन।
चुप लाग। कस्तो छाउरो रहेछ यो। होइन, यस्तो छाउरोको बाउ कस्तो होला?
खानुस् खानुस्, बिस्तारै आरामले खानुस्।
पुग्यो हजुर, पुग्यो, सबै सम्पूर्ण पुग्यो।
अलिकति थप्नुहोस् न, यति खाएर कसरी बाँच्न सकिन्छ? मैले सधैँ हजुरहरूलाई यसरी खुवाइरहन पाऊँ। अलिकति हाल्नु है, अलिकति थपौँ न ल।
हजुरले हामी गरिबहरूको पेटमा यस्तो खानेकुरो खुवाएर ठुलो पुण्य गर्नुभयो। हजुरको गुण कहिले तिर्न सकौँला र?
हजुरले के कुरा गर्नुभएको? व्यापारी हो र एउटा हातले दिने अर्को हातले लिने।
दानवीरको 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 जस्तो नाम त्यस्तै काम गरिदिनु भयो तपाईँले। तपाईँको जय जय होस्।
ल अर्को दिदी जाइजानु। ल
ल हेर, यति सानो भारी बोक्न पनि ठस ठसै कनेको।
उमेरले नेटो काटिसक्यो, अनि कसरी बोक्न सकिन्छ त हजुर?
तरिका अलि बल गर न, फेरि मिठो मिठो खानुपर्छ।
अबदेखि कहिल्यै खाँदिनँ।
किन?
यस्तो भारी बोक्नुपर्छ भने थाहा पाए भए कसले खान्थ्यो?
मैले त काम गर्नु पर्दैन भने त हो नि, तिमीहरूले नै मानेनौ। कुरा गर्छ।
हजुर पहिले राजनीति गर्नुहुन्थ्यो, यस्तो झुटो बोल्नुहुन्छ।
किन?
खानेकुरो चपाउन नसक्ने बेलामा कसैले भारी बोक्छु भन्छ?
चुप लाग, बढी कुरा गर्छ। यति कुरा गरुन्जेल त 3 खेप लगिसक्थ्यो। ल जाऊ।
यसको नाम त दानवीर होइन, हानवीर रहेछ, हानवीर।
नाम अनुसार काम हुँदैन भन्ने थाहा छैन? ठुक्क मान्छेको नुन खानु हुँदैन भनेको साँच्चै हो रहेछ।
ओ ओ ओ के हो यो गफ गरेर बस्ने? ल खुरुक्क त अर्को भारी लिएर। काम साम छैन। कहाँ फोन? यो आसामहरूले फोन गरेर हैरान पारिसक्यो, उठाउँदिनँ म। ल ल।
आसामहरू, ए आसामहरू, आसामहरू, ए आसामहरू,
ठुक्क फता।
तपाईँले मलाई किन थुक्नु भएको?
यति मिठो सपना सिसा फुटाएपछि थुक्नु परेन।
ओह्रालो लागेको मृगलाई कुकुरले पनि लखेट्छ भन्थे, हो रहेछ।
ओए ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन न।
त्यही त, बाछाले पनि लखेट्न सक्छ भने कुकुरले लखेट्न सक्दैन त?
ल ल आनन्दले क्यारेक्टर बाई क्यारेक्टर भिजिरहेको बेलामा किचकिच गर्न आउँछ। जाऊ
अलिकति पैसा चाहिएर आएको आसामहरू।
आसमहरू टेबामहरू, म तिमीहरूको तक्सार हो।
त्यसो नभन्नुहोस् आसामहरू, मेरो छोरो साह्रै सिरियस छ।
हँसाउँछ बुढाले, पैसा नभएपछि तिम्रो छोरा मात्र होइन सबैजना सिरियस हुन्छ।
त्यस्तो सिरियस भने होइन मैले, मेरो छोरो अस्पतालको बेडमा छटपटाइरहेछ, समयमै अपरेसन भएन भने जे पनि हुन सक्छ भनेको छ।
छैन छैन, मसँग पैसा छैन।
भगवान्ले हामी जस्तो गरिबलाई जन्मै नदिएको भए हुन्थ्यो। हामी जस्तो गरिबको कसले सहारा छ र?
साँच्चै यसलाई त आपतै पर्या जस्तो छ। खानेपानीको धाराबाट आउने पानीभन्दा धेरै यसको आँखाबाट आँसु आइरहेछ। ल ल छोराको उपचार गरेर जाऊ। का
तपाईँ साक्षात् भगवानै हुनुहुँदो रहेछ। तपाईँको जय होस्, तपाईँको जय होस्।
मान्छेलाई पनि अनेक समस्या आउनु रहेछ बिचरा।
ल भन, किस्ता तिर्न दिएको पैसा कुन चाहिँ केटीलाई खुवाएर आयो?
केटीलाई खुवाएको होइन, एउटा मान्छेले उसको छोरा बिरामी छ भन्यो अनि दियो।
आज एउटा मान्छे आएर छोरा बिरामी भन्यो, पैसा दियो। भोलि अर्की आएर छोरी बिरामी भन्ले घरै दिन्छौ?
घर त दिन्न, त्यसैले घरमा ल्याउँछु।
के गर्छौ त? के रे?
नरिसाउ न, ठट्टा गरेको।
चुप, ठट्टा होइन, मलाई मेरो पैसा फिर्ता चाहियो। त्यो पैसा मागेर ल्याउँछ कि ल्याउँदैनौ?
पैसा फिर्ता देऊ भनेर मागेको हो, डाक्टरलाई दिइसक्यो भन्यो। बिचरा गरिबहरूलाई सहयोग गर्नुपर्छ नि।
ए गरिब भनेर सहयोग गर्न तिमी विश्व बैंक हो?
नकुत न, त्यो पत्रिकामा लेखेको राशि पनि खटरम रहेछ।
के लेखाएको थियो तिम्रो राशिमा?
स्वादिष्ट भोजन लेखेको थियो।
ए तिम्रो स्वादिष्ट भोजन यही हो, खान्छौ? पैसा नलिकन यो घरमा आउने होइन। फटा।
ओहो, यो आसामहरूले पैसा मागेर हैरान गरिसक्यो, के गर्ने होला? केही न केही उपाय त लगाउनै पर्यो। तपाईँले पैसा दिएको व्यक्ति म होइन, जसलाई दिएको हो उसैसँग माग्नुहोला। धन्यवाद।
दानवीरलाई भनेर गरेको टेलिकमको केटीले परेछ। नम्बर त दानवीरकै हो। साउने एकचोटि फोन गर्छु है।
गर्नु न। हेलो,
फटा दानवीर खो, अस्ति दिन्छु भनेर लिएको पैसा 2 महिना भइसक्यो, दिनु पर्दैन।
तिम्रो पैसा कसले दिन्न भनेको छ र?
बोलेको कुरा त पुरा गर्नु पर्यो नि। फता
बोलेको कुरा सबै पुरा हुने भए 2 वर्षमा संविधान बन्छ भने बन्यो। कुरा गर्छ।
खुरुको थियो अलि
नरिस नरिस हेत्तेरिका कति रिसाएको,
त्यहाँ दिनु पर्यो। त्यहाँ मेरो बुढीले कहाँ गरिरहेको छ त्यहाँ,
त्यसो नभन न। हेत्तेरिका चाहिने कुरा पो गर्नुपर्छ।
त्यसो गराउँछ तिमीले।
दिन्छु क्या दिन्छु।
म घरमा छिर्न हुँदैन, बुढीले कस्तो कराउँछ।
तेरिका कति रिसाएको।
छिट्यौ
हुन्छ भने हुन्छ, हे हुन्छ।
है, छिट्यौ तिमी।
ए ल ल भइहाल्छ नि, भइहाल्छ नि।
ए कसैलाई जनायो भने यसलाई मैले कहाँ देखेँ?
चिन्न सक्ने गरी खाएको भए पो चिन्छ, मान्छे नचिन्ने गरी खाएछ।
जति खाए पनि तँलाई के मतलब? तेरो पैसामा खाएको हो र?
ल भयो त अब। जरिया छोरा बिरामी छ भनेर मसँग पैसा लिएर गएको होइन तिमीले। छोरा यसलाई त यसलाई
हात नहाल ओइ, हात नहाल। ए अहिले यहाँ दिन्छु भरे त्यहाँ दिन्छु, बुझिस्? म पनि हेर केन्द्रीय जनसङ्घको अध्यक्ष हो, बुझिस्? अहिले हेर म सारा जना बोलाएर तेरो घर घेराउ।
भयो त अब। चुरियाको पनि सँग। फटा मैले तिमीलाई पैसा दिएको होइन।
पैसा? ओ मेरो दाइ, मेरो दाइ,
कहाँ जाए भाइ?
मेरो भाइ, मेरो भाइ,
किन रोएको?
धन्न मेरो छोराको ज्यान बचाइदिनु भयो तपाईँले।
अनि यसरी खाएर हिँड्नुहुन्छ त?
खुसियालीमा खाएको।
फटा हर्षमा पनि खाने, बिस्मातमा पनि खाने।
ठिकै त भने नि, कुरा गर्छ।
के भयो?
त्यो आसामहरू यता आउँदैछ, म छैन भन्दै, छैन भन्दै नि।
हस् हस् हस्।
कहाँ छ त्यो फता?
कसलाई खोज्नु भएको?
तिम्रो पोइ खोइ
उहाँ त हुनुहुन्न।
कहाँ गयो त्यो धोकेबाज फता?
जान त कहीँ पनि जानु भएको छैन।
के रे,
मेरो मतलब घरमा हुनुहुन्न भने
उहाँ हुनुहुन्न भनेर कसले भन्यो?
उहाँले नै भने।
ल बल्ल आनन्द बल्ल
आरामला
आराम।
फता। बाजे, सरी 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 है, सरी सरी, माफ पाऊ।
केही छैन, भाग्यले ठगिएको मान्छे यस्तै हुन्छ। म आँखा नदेखिने, तपाईँ दौडेर आउनुभयो, ठोकियो, यस्तै हुन्छ बाबु।
तपाईँलाई भाग्यले ठग्यो, मलाई त्यो दानवीरले ठग्यो। भागेको भागे छ, तपाईँहरूमा उस्तै रहेछ।
जानुस्, खोज्नुहोस्, भेटिन्छ। मैले त धेरै खोजेँ तर भेट्टाउन सकिनँ।
तपाईँको को हरायो र बाजे?
मेरो त सारा संसार नै हरायो बाबु।
मैले त्यो कुरा बुझिनँ नि।
सुन्न चाहनुहुन्छ? देशमा युद्ध चर्किरहेको थियो, दुवैतिरको भिडन्तमा मेरो दुइटै आँखा गुम्यो बाबु।
त्यो लडाइँमा तपाईँ पनि हुनुहुन्थ्यो?
म जस्ता हजारौँ नागरिकहरू युद्धका चपेटामा परेका छन्। कैयौँ घरबार विहीन भएका छन्, कैयौँ अङ्गभङ्ग भए, लेखाजोखा छैन बाबु।
राज्यले घर फर्काउने भनेको छ नि,
अब के छ र घर फर्कनु बाबु, सबै जलेर नष्ट भइहाल्यो। छोराबुहारी कहाँ छन् केही अत्तो पत्तो छैन,
के उनीहरू पनि मारिएका?
थाहा छैन बाबु। आजसम्म न लास भेटियो न सास भेटियो।
आफ्नो घरमा लैजाऊ भने बुढी घाइते बाघ भन्दा खतरा छे।
भयो बाबु, तपाईँले यति भन्नुभयो मेरो लागि ठुलो गुण भयो। जानुहोस्।
म पनि कहाँ जाउँ? घर जाउँ भने बुढीले घरमा पैसा ल्याएन भने मन्त्रीले सिधो झम्टे झम्टिहाल्छ।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कसले टल्ला है, जता हेऱ्यो भत्क्या चाला कसले टल्ला है।